Everybody, so welcome to my new vlog. So आजको दिन चाहिँ स्पेसल रहनेछ हाम्रो। आज चाहिँ हामी पर्थमा म्याङ्गो पिकअप गर्न गइरहेको छौँ। अनि बिहान बिहान कुन ठाउँमा हामी जान आँटेको?
थाहा छैन मलाई।
ए भन्नु न।
हो कि मलाई थाहा छैन।
थाहा छैन? ल, हाम्रो आजको मेन अर्गनाइजर चाहिँ हाम्रो सबी, हाम्रो साली नानी।
थाहा छ।
सो साली नानीबाट बुझ्न कोसिस गरौँ है त, आज हामी कहाँ जाँदैछौँ भनेर। हाई सबी, आज हामी कहाँ जाँदैछौँ?
हामीहरू म्याङ्गो पिकिङलाई जाँदैछौँ। लेटिसिया म्याङ्गो फार्म भन्ने। यहाँबाट 30 मिनट्स ड्राइभ छ।
एन्ट्री फी कति रहेछ? कस्तो छ?
एन्ट्री फी चाहिँ $10 छ पर पर्सन। अनि किलोको नि $10 भनेछ।
फर्स्ट एक्सपिरियन्स हो कि?
फर्स्ट एक्सपिरियन्स हो।
फर्स्ट एक्सपिरियन्स है?
म्याङ्गो पिकिङ चाहिँ। फ्रुट पिकिङ चाहिँ अब गइरह हो भने जस्तै हो।
ल, होपफुली आजको म्याङ्गो चाहिँ मिठो होस् होइन। हामी सबजना रेडी भइरहेछौँ। हाम्रो दिदी पनि यहाँ रेडी भइरहेको छ। दिदी, केही दुई शब्द जानुभन्दा अगाडि। ओके, ल, दिदीले अलिक पछि रिभ्यू दिनुहुन्छ। भएन, जानुभन्दा अगाडि के छ आज हाम्रो, के भन्नु न।
ए, के भन्नु?
ल, आज केही त।
अब खै के भन्नु?
लोडेड, अहिले चाहिँ एकदम गर्मी छ, सो पानी बोकेर लिएर जानै पर्ने छ। ल, फाइनली अब हामी चाहिँ निस्किन आँटेको। दिदी पनि रेडी नै हुनुहुन्छ।
तसँग कहाँ
आज म्याङ्गो चाहिँ मिठो होला भन्ने चाहिँ एकदम हामीले आश गरेको छौँ।
खानुपर्छ, मिठो मिठो खानुपर्छ नि त।
होइन भएन?
होइन, हो नि। त्योभन्दा अगाडि गाह्रो छ यार।
पाउँदाखेरि कसैले पनि छोड्दैन।
Need to lose some more as well.
ल है, टोली चाहिँ लाग्यो है अब चाहिँ म्याङ्गो पिकिङ गर्नलाई। मौसम चेन्ज भयो त फेरि, हावा चलिरहेको छ। आज अघिसम्ममा एकदम गर्मी थियो, अब यो हावाले चाहिँ गर्दाखेरि म्याङ्गो चाहिँ मिठोसँगले खानु पाइन्छ भन्ने लागिरहेछ मलाई।
बादल लाग्यो।
Ooh, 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 ooh. Steam rising from a porcelain cup. Sunlight dancing as
टिप्न जाने। खतरा।
ठुलो सरले रमाइलो गरे यस्तो हिसाबले।
लाइन आउँछ नि, आयो लाइन कहाँ आउँछ अहिले आएपछि।
हाँ? मेरा कस्तो फिल भइरहेछ त आज चारजना यसो म्याङ्गो टिपिङ गर्न जाँदाखेरि?
मलाई एकदम रमाइलो लाग्ने भनेको यो एउटा म्याङ्गो पिकिङ हो। योभन्दा अगाडि हामी नेक्टरिन पिक गर्नु गएको थियो, त्यो पनि रमाइलो लाग्यो। धेरै थोरै कुरामा रमाइलो लाग्छ, त्यो रमाइलो लाग्ने मध्येमा यो एउटा रमाइलो हो मलाई।
कस्तो मजाले रुख बनाएको रहेछ है यता।
ओके, लगभग लगभग कति मिनटको ड्राइभ पछि आयो भएन? 18।
18देखि 20 मिनट।
ल, फाइनली हामी चाहिँ म्याङ्गो पिकिङ गर्ने लोकेसनमा चाहिँ आइपुग्यौँ। आमामामा, कस्तो अनाकन्टा ठाउँ। 360 हेर्न सक्नुहुन्छ। बास्ना सुन्नुहोस् त कस्तो छ,
के गरेको होला?
स्मेल टेस्ट कस्तो छ दिदी?
कस्तो राम्रो स्मेल आउँछ।
बास्ना त
turning, stories unfold. Lost in the moment, letting time slow. Soft jazz plays in the air, fingers tracing patterns there. Nothing in the air, fingers tracing patterns there.
जमानामा मान्छेहरूले किनेर राखेको ल्यान्डमा अब business.
Nothing rushed, nothing planned, just
first Try.
First picking.
ल जा।
वाह वाह, आमा मिठो छ भने चाहिँ काटेर खाइदिइहाल्ने।
खाइदिनु न, चाय गरौँ न एकचोटि।
ले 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 ले।
सस्तोमा जग्गा किनेर अनि यस्तै फार्मिङ गर्नुपर्छ अनि बिजनेस। ओ त्यहाँ कस्तो रातो रातो छ।
ओहो, ल है, फर्स्ट ट्राई, फर्स्ट ट्राई है त। कस्तो रहेछ एक्सपेक्टेसन भर्सेस रियालिटी?
मिठो।
मिठो छ?
मिठो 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 हो।
ए अर्को नि लिएर आएको छु मैले।
अलिकति तर अझ मजाले पाकेको खोज्नुपर्छ।
अँ, पाकेको खोज्नुपर्छ
चाहिँदो रहेछ कि हामीलाई है।
बिहान what is the review?
एकदम।
मिठो छ है?
जति खाइनुहुन्छ आउनुहोस्, त्यही भएर अस्ट्रेलिया छिटो आउनुहोस् आँप खानलाई।
Thank you.
न्याजो।
आम्मामा, यहाँनिर है यस्तो पाकेर भुइँमा यत्तिकै खेर गइरहेछ क्या। आमा, लोभ लाग्दो यस्तो सही छ, दामी दामी।
सो अलमोस्ट लाइक कुन चाहिँ चाहिँ मिठो, कुन चाहिँ चाहिँ नमिठो, कुन चाहिँ चाहिँ काँचो हुन्छ भनेर हामीले थाहा पाइसकेको भएको भएर बिस्तारै समय निकालेर हामीले एकदम राम्रो क्वालिटीको म्याङ्गोहरू राखेर मजाले बसेर खायौँ। मौसम एकदम शीतल भएको भएर हामीले चाहिँ छारीमै तलपट्टि ओछ्याएर नाइफहरू लगेको थियौँ। त्यसपछि काट्दै म्याङ्गोको इन्जोय गऱ्यौँ। र अब आफू मात्रै खाएर भएन, यसो साथीहरूलाई पनि कोसीले लगिदिनु पऱ्यो र केही रिक्वेस्टहरू आएको भएको भएर चाहिँ हामीले लगभग लगभग 13 केजी म्याङ्गो चाहिँ लिएर जानुपर्ने थियो। त्यसको लागि चाहिँ एकदम समय लिएर राम्रो क्वालिटीकोहरूको चाहिँ म्याङ्गो पिकअप गर्न सुरु गऱ्यौँ र जोक गर्दै गफ गर्दै राम्रो समय बितेको थाहै पाएन।
आमामामामा, कस्तो गुलियो छ।
मिठो।
ल सबै, आजको म्याङ्गो पिकिङ कस्तो भयो त एक्सपिरियन्स?
अब सबै लिपस्टिक सिपस्टिक सबै गइसी। आज चाहिँ सोचेको भन्दा एकदम राम्रो भयो। ठाउँ पनि राम्रो, शीतल, जस्तो गर्मी भयो नि।
शीतल पनि भइदियो क्या है। भेना is last last होइन त भेना यो?
लास्ट सिँगै खाएको मिठो छ, खतरा छ।
नराम्रो भयो।
अब चाहिँ यहाँ गेम गेसिङ कम्पिटिसन भइरहेछ है त। ल, कति केजी?
8देखि 9 किलो।
त्यही होला म्याक्सिमम्, एकदमै धेरै भयो भने 10 म्याक्सिमम् त्यो।
प्लस माइनस 1 केजी पाउने।
10देखि 11।
9.5 केजी।
All right.
आजको दिन चाहिँ एकदम दामी भयो, मिठो खाइयो। I still don't remember मैले पहिला कसरी कति कहिले खाएको थिएँ भनेर आँप चाहिँ होइन। आज चाहिँ धेरै वर्षपछि, आफ्टर डेकेड भन्नुपर्छ होला, मिठो पर्थमा आएर खानु लेखेको रहेछ, दामी भएको छ। सो यो प्रोग्राम अर्गनाइज गर्ने चाहिँ हाम्रो सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ हामी ऱ्यापअप गर्दै फर्किने। ल, मोमेन्ट अफ ट्रुथ है, हाम्रो कति केजी हुँदो रहेछ भनेर थाहा हुन्छ अब।
How many?
12.73.
Hey, look at that.
But minus this cardboard, 1 kg.
Oh, just 11.
11.
11. So winner को हो भन्नुभयो? भेना। भेना is the winner है त। अब चाहिँ हामी सबै प्याकिङ गरेर and we'll be heading back home. भेनाले गेस गर्नुभएको एकदम सही रहेछ। है।